सूर्यकुण्ड यही हो, एकदम आनन्दले आउन सकिन्छ। यो 4600 मिटरमा चाहिँ हामीलाई चाहिँ कुनै पनि हाई एल्टिट्युड सिकनेसको कुनै पनि एक जात सिम्टम्स छैन। ल हामी चाहिँ अहिले गणेश मन्दिर आइपुग्यौँ। कस्तो लाग्यो विशाललाई?
एकदमै रमाइलो भयो साथीहरू।
रमाइलो भयो नि त। के छ आयुष,
जसरी कसरी।
एकदम रमाइलो, एकदम रमाइलो। हिँड्न मात्र अलिक गाह्रो।
के छ पदम?
त्यही हो, जे होस् सोचे जस्तो गाह्रो छैन, सबैले सक्छ।
फेरि त्यति सजिलो पनि छैन, एभरेज हो कि।
त्यति सजिलो नै छैन, जे होस् एभरेज छ।
हामी चाहिँ अहिले गणेश मन्दिरमा छौँ होइन, मन्दिर धेरै टाढा छैन, नजिकै हो। यो ककनीनिर आइपुगेर चिया पिउँदै हो।
है। तल किरानामा गएर
हाम्रो विशालको बाइक ट्याक्क लाएर अब धकेलिदिउँला।
अहिले चाहिँ धकेल्ने।
अब गर त। ओए भयो।
उठाउँदै उठाइरहेको छैन।
हराउन यति धेरै ठाउँमा हराइयो कि यहाँ आउने भए चाहिँ टोखाको बाटो सट्ठै,
त्यसो गरौँ नि त, अहिलेसम्म बरु किनिराखौँ न के खानेकुराहरू टक्क मजाले।
यो मोटरले गर्दा हराइयो।
आउने बेलामा चाहिँ ट्याक्क टोखादेखि आउने, यो ककनी सकनी गोली मारिदिने, यो ककनीले क्वाक क्वाक गर्दै क्वाक पार्छ। हामीहरू हिँडिसकेको अवस्था हो होइन त विशाल? ल हामी चाहिँ अब गोसाइकुण्डको यात्रा अहिले करिब ठ्याक्कै 2 बजेर 4 मिनट गयो। हामीहरू चाहिँ अहिले गोसाइकुण्डदेखि यो मामा भान्जामा ल्याएर टक्क बाइकहरू पार्किङ गर्ने, धुन्चेदेखि थोरै 10 मिनट जति बाइकमा आउनुपर्छ। धुन्चेदेखि यो बाइक पार्किङ गर्ने ठाउँमा आउने, यहाँ पार्किङ गर्ने। ट्रिपभरिको एउटा बाइकको चाहिँ 500 रुपियाँ भन्ने कुरा डिल भइसक्यो होइन?
एक दिनको हो कि पुरै सेटलाई
होइन, ट्रिपभरिको सेट एकदम कम्बो प्याक
प्याकेज हो।
भयो। त्यसपछि आनन्दले तर अलि बन्द। देउरालीदेखि हिँडेको धेरै भइसक्यो, लगभग 1 घन्टा कति भयो। अब चाहिँ हामीहरू धिम्सा भन्ने ठाउँमा पुग्ने हो। धिम्सादेखि चाहिँ देउराली, सरी यो चन्दनबारी, त्यहाँ चाहिँ होटलहरू प्रशस्त मात्रामा छन्, आत्तिनु पर्दैन। एकदम ट्रायल पनि सजिलो छ यो हिँड्ने बाटो, बिस्तारै बिस्तारै आउँदा हुन्छ। ल साथी पनि भेटिएछ साथी।
भर्खरै रासपामा प्रवेश लगाएर रहेछ। घन्टी पनि यहाँ छ।
ए
घन्टी पार्टी रहेछ कि साथी।
हजुर,
गाह्रो छ।
गाह्रो चाहिँ केही गाह्रो छैन साथी, हामीले गाह्रो मानेर
मानेर घर
मेरो त झोला गर्नुको भएर यार पर्दैन।
साटम।
चाहिँ पालो सकिसकेको रहेछ कि, अनि यहीँ पर पर्सन 1200 अरे खानासहित, भेज खाना हुन्छ अरे। त्यही हो। ल हामी चाहिँ अब यहाँ भित्र
नसके पनि सुम्पिरहेछु माया यो मनभरि।
नहुने रे। यस्तो छ यहाँ चिजबिज चाहिँ।
भाँडा माझेको त आइसक्यो त्यही खायो।
अहिले गोसाइकुण्डको अब चाहिँ हामीहरू यो के भन्छ चोलाङपाटीमा आइपुग्ने बेला भइसक्यो। र गोसाइकुण्ड चाहिँ विशेष गरी धार्मिक रूपमा पनि महत्त्व रहेको स्थान हो। धार्मिक ग्रन्थ अनुसार चाहिँ जब यो समुद्र मन्थन भयो तब चाहिँ समुद्रबाट देव र असुर बिचको समुद्र मन्थनबाट चाहिँ त्यो एउटा विष निस्कियो। त्यो विष चाहिँ अब कसले खाने त भन्दाखेरि शिव प्रकट भएर अनि त्यो विष सेवन गरेर उनको चाहिँ यस्तो घाँटीमा जलन भएर त्यो जलनले गर्दाखेरि चाहिँ उनी चाहिँ भौतारिँदै भौतारिँदै आइपुगेर यहाँ गोसाइकुण्ड आइपुगे अरे। त्यसो उनको त्रिशूलबाट त्यो घाँटीको जलनलाई अलिकति निको पार्नलाई त्रिशूल घोप्दाखेरि चाहिँ यहाँको चिसो पानी आएर उनले त्यो पानी पिएपछि चाहिँ अनि उनलाई शीतल भयो अरे। अनि त्यो ठाउँदेखि चाहिँ यसलाई चाहिँ गोसाइकुण्ड भनिन्छ। यसको माथि सूर्यकुण्ड पनि छ, त्यसको पनि छुट्टै धार्मिक कथा छ। र अब चाहिँ हामीहरू यहाँ 5जना भएर अगाडि बढ्दैछौँ। यो रमाइलो यात्रा भइरहेछ। बाटो चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ छैन होइन, एकदम सजिलो बाटो, आनन्दले आउन सकिन्छ यहाँ। ल टाइम अनुसार पुग्न सकिन्छ, एकदम आत्तिनु पर्दैन। हामीहरू एकदम बिस्तारै बिस्तारै यतै बिस्तारै हिँडेको छन्, यतै बिस्तारै हिँडेको छ, त्यही पनि हामीहरू ठ्याक्क यहाँको स्ट्यान्डर्ड टाइमभन्दा यहाँ ठ्याक्क लेखेको भन्दा चाहिँ छिटो छिटो पुगेका छौँ क्या। बिस्तारै बिस्तारै हिँड्दा पनि हुन्छ, नआत्तिकन। ल
बोतल खाली किन लगिरह बाटोमा अब पानी छैन कहाँ
अब यो लौरे बिनाबाट चिया नास्ता गरेर, ल ठिक छ त, चिया नास्ता गरेर अब चाहिँ हामी गोसाइकुण्डतर्फ
हामी चाहिँ तर्फ लाग्दैछौँ।
लागिरहेछौँ।
अब चाहिँ बाटो खासै गाह्रो छैन जस्तो छ। ल हामी चाहिँ अहिले गणेश मन्दिर आइपुग्यौँ। कस्तो लाग्यो विशाललाई?
एकदमै रमाइलो भयो, साथीहरू पनि हिँड्यो, जे होस् कसरी कसरी
रमाइलो भयो नि त। के छ आयुष,
एकदम रमाइलो, एकदम रमाइलो। हिँड्न मात्र अलि गाह्रो।
के छ पदम? खै
त्यही हो, जे होस् सोचे जस्तो गाह्रो छैन, सबैले जे होस् सक्छौँ।
फेरि त्यति सजिलो पनि छैन, एभरेज हो कि।
त्यति सजिलो नै छैन, जे होस् एभरेज छ, जे होस्।
हामी चाहिँ गणेश मन्दिरमा छौँ होइन। यहाँदेखि अब धेरै टाढा छैन, नजिकै हो। अरू चाहिँ त्यस्तै हो साथी हो।
ल अगाडि अगाडि।
यसरी होइन जङ्गलमा आउनेले यसरी लेख्ने काम चाहिँ नगरौँ है, यसले चाहिँ झन् कस्तो नराम्रो देखिन्छ। यताको चाहिँ गोसाइकुण्ड बस यो चाहिँ बिस्तारै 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 जाँदैछ माथितिर। वरिपरि चाहिँ एकदम रमणीय दृश्यहरू देख्न पाइन्छ। मान्छेले केही नगर्ने भएर नडराएको कि है साथी। के छ
दिन्छ भन्नुभयो होला।
है त। अब अहिले चाहिँ हामीहरू माथि अझै हामी त कति बस्दै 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 एकदम बसी बसी हिँड्यो, कहाँ पुग्यो कहाँ यो थाहै छैन। ठ्याक्क लगाएर यो माथि जाने भनेर आएको, जहाँ हेऱ्यो त्यही हिउँै हिउँ मात्र छ।
करेसाबारीमा
अहिले चाहिँ अब धेरै भइसक्यो यार हिउँ देख्दा देख्दा होइन त, अति नै भयो यार अब त।
बिहानीको सुरुवात है।
हाम्रो बिहानीको सुरुवात एकजना त्यहाँ तल छन्
करेसाबारीमा
खै त हाम्रो साथीहरू यहाँ विश्राम गर्दैछन्। कस्तो लागिरहेछ आयुष? यो तिम्रो फर्स्ट ट्रेक हो, पहिलो ट्रेक नै हिउँमा। के छ?
एकदमै रमाइलो भइरहेछ यस्तै
के छ अनि हाम्रो यता यिनीहरू त अब हिउँमै जन्मेकै हिउँमै हुर्केका साथीहरू परे होइन। नमस्कार साथीहरू, शुभ बिहानी। संसारको जुनसुकै कुनाबाट जुनसुकै अवस्थामा पनि जतिसुकै तलबाट घरमा जतिसुकै तलको घरबाट पनि हेर्दै हुनुहुन्छ नि, म चाहिँ मैले आफ्नै करेसाबारीमा जमेको आयुषबाट म आज दिनको सुरुवात गर्दैछु। अत्यन्तै स्वस्थ खाना, कुनै प्रोसेस बिनै जमेको आफ्नै करेसाबारीको विशुद्ध केही नगरिकन आफै जमेको आयुषबाट आजको तिर्खा मेटाउँदैछु। तपाईँहरूले पनि यस्तै स्वस्थ खानेकुरा खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।
Free of cost.
पुग्दैछ अरे भन्ने भयो त यहाँ त के रे म लडेँ।
यसरी लड्यो कस्तो डबल जम्प हानेको
कसले किन?
ओइ तेरिका कुण्ड भनेर त आइयो, तर कहाँनिर आयो कहाँनिर आयो। यो पछाडिपट्टि चाहिँ एउटा पोखरी चाहिँ छ। यो चाहिँ कहाँ हो कहाँ हो? हजुर, ऊ त्यो खाल्टोमा होला के, त्यो उस छ नि त्यो टहरा जस्तो, त्यो ठ्याक्कै पारिपट्टि होला, त्यो टहराको पारिपट्टि कि त्यो खाल्टो छ नि।
ए चरा उता के अरे
यो 4600 मिटरमा छ। हामीलाई चाहिँ कुनै पनि हाई एल्टिट्युड सिकनेसको कुनै पनि एक जात सिम्टम्स छैन। अनि एकदम मजाले आइयो। एकजना चाहिँ एकदम फर्स्ट ट्रेकर हो, यो यस्तो खालको उसमा चाहिँ नहिँडेका थिए, नहिँडेको मान्छे थिए। उनलाई पनि हामी बिस्तारै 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 झोला नबोकाइकन यहाँसम्म आइपुग्यो। रमाइलो भयो। गाइजलाई यता आएर त कस्तो लाग्दैछ?
एकदम रमाइलो छ। अझै हामी सूर्यकुण्ड पुग्न बाँकी छ।
आए जस्तो भयो कि भएन? यहाँ चाहिँ अब हाम्रो यहाँ आफ्नै करेसाबारीको आइस यहाँ उस गर्दैछन्, के भन्छ अरे, अब भित्राउँदैछन्।
ल एउटा गीत बिल्लु
ल भकारी भर्ने अहिले आज खाइदेऊ त गम्मै हो। ल यो चाहिँ आफ्नै करेसाबारीको आइस हो। विशाल के छ, ठिक छ?
नआन के
मैले टोपी पनि लगाएको के।
टाउकोमा फुट्छ के।
ल जाऊँ। हाम्रो उहाँ चाहिँ एकदम नयाँ किसान हो यहाँको लागि। हामी चाहिँ यही हो सूर्यकुण्ड, यही हो, एकदम आनन्दले आउन सकिन्छ। त्यो लगाएर फर्किँदै हो, फर्किसक्यौँ। रमाइलो छ, रमाइलो भयो हिउँको यात्रा। विन्टर ट्रेक पनि रमाइलो हुने रहेछ। यतापट्टि नै एउटा कुण्ड छ, त्यो भनिहालेँ मैले। पछाडिपट्टि मनोरम हिउँ श्रृङ्खला देख्न सकिन्छ, माउन्टेन रेन्ज। चाहिँ पछाडि पछाडि आउँदैछन्। यतापट्टि चाहिँ सूर्यकुण्ड पुरै हिउँले थुपरिएको छ यतापट्टिको सिनेरियो। र ठ्याक्कै यतापट्टि अपोजिट हेऱ्यो भने चाहिँ गोसाइकुण्ड, पुरै निलो आइस जमेको छ, पग्लिँदैछ भर्खरै भर्खरै। पछि हामीहरू गोसाइकुण्डतर्फ फर्किँदै हो र त्यतै जाँदै हो अब है त। यहाँ चाहिँ पानीको साह्रै समस्या रहेछ, पानीको चाहिँ साह्रै समस्या रहेछ।
फोहोर छ जताततै नपोख्नु पानीको पनि समस्या।
अब होटलमा पनि पाइँदैन, पानी मागेर पनि पाइँदैन। उनीहरूले एकजनाको भागमा एक कप पानी हुन्छ होइन, चिसोमा आएको हुन्छ। अब चिसोमा आइन्छ नि त यहाँ, चिसोमा आउँदाखेरि अब पानी अब माग्दाखेरि एक कप पाइन्छ अथवा कपमै हालेर खानुपर्ने हुन्छ। थर्मस सर्मस अब राति मलाई पानी चाहियो भन्दाखेरि चाहिँ अलिकति नेगोसिएटै गर्नुपर्ने जस्तो अवस्था होइन। अनि एक बोतल मिनरल वाटरकै 250सम्म रहेछ। हामीले चाहिँ किनेनौँ, हामीले चाहिँ तालकै पानी खाइदिएको। अनि त्यसबाहेक अरू भनेको चाहिँ यहाँ चाहिँ गोसाइकुण्डमा चाहिँ 1600 छ एकजनाको प्याकेज होइन, 2082 साल आज भिडियो गर्ने बेलासम्म चाहिँ 2082 आज पुसको 20 गतेसम्मको प्राइस लिस्ट चाहिँ गोसाइकुण्डमा 1600 छ एकजनाको प्याकेजको लागि। तर रुमहरू चाहिँ जे होस् त्यत्रो 1600 नै तिर्नु पर्ने खालको चाहिँ छैन, किनभने भेन्टिलेसनको समस्या हुन्छ।
अक्सिजन अलिक कम हुने भएर राति राति कसैलाई चाहिँ समस्या पनि पर्न सक्ने सम्भावना छ। त्यसबाहेक अरू भनेको चाहिँ खाना चाहिँ ठिकै छ है, अब त्यस्तो कम्प्लेन गर्नुपर्ने चाहिँ मलाई लागेन, किनभने यत्रो यात्रा गरेर आइएको हुन्छ, भोक लागेको हुन्छ, नुन हालेको दाल भएपछि भात त जति पनि खाइन्छ होइन। अनि अरू कुरा भने चाहिँ बरु त्यो सानो ब्युटेन ग्यास पाइन्छ नि, त्यो सानो सानो सिलिन्डर भएको कि त्यस्तो सिलिन्डरहरू एउटा दुइटा बोक्ने, पानी सानी तताउँदाखेरि त्यही प्रयोग गर्ने गर्दा हुन्छ। अनि जस खानेकुराहरू चाहिँ आफूलाई मुख सुक्खा हुने खालको चाहिँ नल्याउने, जस्तै चाउचाउ साउचाउ ल्यायो भने पनि बरु पकाएर त्यो ग्यासतिर पकाएर खाँदा हुन्छ होइन। यस्तो ट्रेकिङतिर चाहिँ चाउचाउले मुख सुक्खा गराउँछ अनि पानी धेरै चाहिन्छ नि त। त्यसबाहेक अर्को भनेको चाहिँ उस गर्दा नि हुन्छ, किसमिसहरू, किसमिस विशेष गरी काजु बदामले पनि मुख सुक्खा पार्छ। त्यो पनि अलिकति मुख सुक्खा पारेपछि चाहिँ अलिक धेरै पानी खानुपर्ने हुन्छ नि त, त्यही भएर किसमिस ठिक हुन्छ। अनि ठ्याक्क मुखमा हालेपछि चाहिँ त्यो मुखमा पानी आइरहोस् क्या, त्यो मुख सुक्खा भयो भने चाहिँ टाउको दुख्ने हुन्छ, रन्न घुमाउने हुन्छ। त्यो गर्दाखेरि त्यस्तो गर्दाखेरि चाहिँ एल्टिट्युड सिकनेस लाग्न सक्ने सम्भावना अझै बढेर जान्छ। अनि त्यसबाहेक अरू भनेको चाहिँ ठ्याक्क झोला पनि धेरै गह्रौँ नलिने, ठ्याक्क 7-8 किलो